श्री तीन कन्या युवा क्लबको 32औं वार्षिक उत्सवको अवसरमा पुरुष खुल्ला भलिबल प्रतियोगिता खेलाडी तथा खेलप्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। पुरस्कारहरू: प्रथम पुरस्कार नगद रु 1 लाख, द्वितीय पुरस्कार नगद रु 50,000, तृतीय पुरस्कार नगद रु 25,000, साथमा मेडल, कप र प्रमाणपत्र। खेलका नियमहरू: खेलाडी सङ्ख्या 9 जना, टिम कोच 1 जना र व्यवस्थापक गरी जम्मा 11 जना हुनुपर्नेछ। खेलमा टिम दर्ता भए अनुसार लिग सिस्टम वा नकआउट सिस्टममा खेलाउने आयोजक आफै निर्णय गर्नेछ। टिम दर्ता पौष 12 गते बिहान 10 बजेभित्र औपचारिक गरिसक्नुपर्नेछ। दर्ता फोनबाट पनि गर्न सकिनेछ। दर्ता शुल्क रु 4250 मात्र लाग्नेछ। दर्ता शुल्क बुझाएका टिमलाई मात्र औपचारिक दर्ता गरिनेछ। खेलाडीले खान बस्नको व्यवस्था स्वयं आफै गर्नुपर्नेछ। खेलमा कुनै चोटपटक लागेमा सामान्य प्राथमिक उपचार मात्र आयोजकले गर्नेछ। खेलाडीहरू अनिवार्य रूपमा नम्बर अङ्कित जर्सीमा हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा रेफ्री र आयोजकको निर्णय नै अन्तिम हुनेछ। खेल हुने मिति यही पौष 12 गतेदेखि 15 गतेसम्म। स्थान विनय त्रिवेणी 4, सर्दी नवलपुर, बहादुरपुर टोल। सम्पर्क 9815400400। पौष 15 गते भलिबल खेल समापन साथै बृहत सांस्कृतिक कार्यक्रम पनि हुनेछ। आयोजक श्री तीन कन्या युवा क्लब। कार्यक्रम स्थलतर्फ जाने बाटो यस भिडियोमा देखाइएको छ।
यति बेला हामी पूर्व पश्चिम राजमार्गमा छौँ, दुम्कीबासमा छौँ। हाम्रो तीन कन्या युवा क्लबको यही 2081 पुस 12 गतेबाट हुन गइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको लागि हाम्रा खेलाडी साथीहरूलाई हामी यहाँबाट बाटो देखाउन गइरहेका छौँ।
नवलपुर जिल्लाको दुम्कीबासबाट,
नवलपुर जिल्लाको दुम्कीबासबाट यहाँबाट छिर्ने सर्दी जाने बाटो यो।
बोर्डहरू देखाइदिनु है, पसलको बोर्डहरू।
अब हामी दुम्कीबास प्रवेश गरिसकेका छौँ। यही बाटो हुँदै सर्दी तीन कन्या युवा क्लबको प्राङ्गणमा आउन सक्नुहुनेछ तपाईँहरू। सर लागौँ ल, हिँड्नुहोस्। दुम्कीबास बजार पुरै पिचै पिच छ साथीहरू है। दुम्कीबासबाट सर्दी पिचै पिच छ। तपाईँहरूलाई यातायातको अत्यन्तै राम्रो सुविधा रहेको छ, तपाईँहरू आउन सक्नुहुनेछ। दुम्कीबास प्रवेश भइसकेको छ।
भान्जे माविको पनि देखाइदिनु, भान्जे माविको बोर्ड देखाइदिनु न, गेट।
देखाएको छु के।
बोल्नु न बेला बेलामा। यो गाउँलाई के भन्छ अरे?
यो अब 8 घरे होला, 8 घरे होइन 12 घरे, 12 घरे भन्छ यसलाई। दुम्कीबास बजारबाट 5 मिनटमा एउटा गाउँ आउँदछ।
त्योहरूलाई यही बाटो आउनु होला। बाटो टुम्कीबासबाट नै उत्तरतर्फ बाटो पुरै पिचै पिच रहेको छ। तपाईँहरू खेलाडी साथीहरूलाई आउनलाई त्यस्तो कुनै अप्ठ्यारो छैन। बाटो अत्यन्तै राम्रो छ, पुरै बाटो निर्माण भइसकेको छ। बाटो पिचै पिच रहेको पनि जानकारी गराउन चाहन्छु। टुम्कीबासबाट यो 5 मिनटभित्रको यो गाउँ बस्ती रहेको पनि जानकारी गराउन चाहन्छु खेलाडी साथीहरूलाई।
डाँडाजोर।
अहिले हामी डाँडाजोरमा आइपुगेका छौँ। टुम्कीबासदेखि भित्र डाँडाजोर आइसकेको छौँ। डाँडाजोरको भर्खर बनेको बाटो पिच, यही पिचै पिच आउनु होला साथीहरू, खेलाडी साथीहरूलाई यही जानकारी गराउन चाहन्छु। यही पिचै पिच छ। सर्दी आउनलाई केही मात्र मिनट बाँकी छ। टुम्कीबासबाट सर्दी आउनलाई बाइकमा मात्र 20 मिनट, बढीमा 20 मिनट नत्र भने 15 मिनटमा पनि आइपुगिन्छ। अब हामी विनय त्रिवेणी 4 प्रवेश गर्दैछौँ। विनय त्रिवेणी 4 प्रवेश गर्दैछौँ। अब हामी खेलाडी साथीहरूलाई यो दृश्य देखाउन चाहन्छौँ। अब हामी सिद्रे प्रवेश गर्दैछौँ साथीहरू, सिद्रे
अलिक क्लियर भन न, सित्रे गाउँ भनेर कतै पिच नछोडिकन भन। खेल मैदानसम्मै पिच बाटो छ भनेर भन्ने हो कि होइन र?
हो।
खेल मैदानसम्मै पुग्यो। यहाँबाट राइट लाग्नु भनेर,
यो चोकदेखि तपाईँहरू यो साइड आउनु होला, यो साइड यहाँबाट राइट साइड आएर सिधै सिधै आउनु होला, सिधै।
राइट पिच बाटो छोड्नु भएन कि।
साथीहरू पिचबाट नछोडिकन आउनु होला। बाटो अत्यन्तै राम्रो, टुम्कीबासदेखि नै भित्र बजारबाट भित्र छिर्नु होला। बाटो पिचै पिच सर्दै आउनु होला। बाटो पिचै पिच छ, तपाईँहरूलाई यात्रा गर्न अत्यन्तै सहज हुने रहेको छ। अब हामी सर्दी आउनलाई अब मात्र 1 मिनट, हामी यो सर्दीको यो ओह्रालोमा छौँ।
बेनी खोला पुगेर
विनय खोला अब आइपुग्न लागेको छौँ। सर्दी आउनलाई अब मात्र 3 मिनट।
यो गेट बन्द भएपछि शिवम सिमेन्टबाट छिर्न सजिलो हुन्छ भनेर भन्नु।
सर यो कुन खोला यो?
बेनी खोला,
ल अब हामी सर्दी प्रवेश गरिसकेका छौँ। यो विनय खोलाको पुल।
यो बेनी खोलाको पक्की पुलमा हामी आइसकेका छौँ। अब केही मिनटमै हामी बगैँचा बजार पुग्नेछौँ। उयो बोर्ड देखाउनु।
सर बोल्नु त।